यो चाहिँ अहिले रिसेन्टली एक्सिडेन्ट भएको छ होइन, लमजुङ बेस्तर बेलौती बिसाननिर हो। त्यही भएर चाहिँ जो कोही पनि स्पिडलाई एकदम लिमिट राख्नुहोस् र आफ्नै साइडलाई च्यापेर चाहिँ जुनै पनि सवारी साधन चाहिँ चलाउनु होला होइन। अनि त्यसरी चलायो भने अलिकति एक्सिडेन्ट हुँदाखेरि चाहिँ अलिकति सेफ हुनसक्छ र कन्ट्रोलिङ पनि हुनसक्छ। ल हेर्नुहोस् है, अब यो बाइक आउँदैछ, यो बाइक यति स्पिडमा आएछ हेर्नुहोस् है, ड्याङ्ग लागेछ हेर्नुहोस् है। तर यो अगाडि बाइकमा पल्टेको देखेको चाहिँ यिनीहरूलाई चाहिँ खासै त्यस्तो केही नै भएन, तर यतापट्टिको सिसी क्यामेराले नभेटेकोहरू चाहिँ उनीहरूको चाहिँ एकजनाको चाहिँ अब खुट्टा भाँचेको छ र जस पछाडि बस्ने चाहिँ सिकिस्त छ र अनि अगाडिको चाहिँ खासै त्यस्तो भएको छैन भन्ने कुरो चाहिँ बुझेको थिएँ। त्यही भएर चाहिँ सबैले चाहिँ सवारी साधन चलाउँदाखेरि आफ्नो साइडलाई च्याप्नुहोस्, अलि सेफमा चलाउनुहोस्, के कस्तो छ दायाँ बायाँ सबै हेरेर चलाउनुहोस् होइन। यसरी अकालमा होइन मृत्यु पनि हुनसक्छ। त्यही भएर चाहिँ सेफ ड्राइभ लङ लाइफ है त गाइज है, सबै सेफ भएर चलाउनुपर्छ ल।
त्यही भएर गाइज सकेसम्म स्पिड चलाउँदै नचलाउनुहोस् होइन, स्पिड चलायो भने कन्ट्रोलिङ पनि हुँदैन। र स्पेसली चाहिँ जति पनि यो बजार क्षेत्रमा तपाईँहरू छ नि त इन्गेज हुन्छ एकदम होइन, स्कुल टाइमको बसको टाइम सबै टाइममा मान्छेहरू एकदम हिँडिरहेको हुन्छ। त्यो चाहिँ बजार क्षेत्रमा चाहिँ झनै कमै गरिदिनुहोस्, बिस्तारै जानुहोस्, ढिलो गए अवश्य पुगिन्छ भनेर जस्तै safe drive long life guys। ल त्यही हो ल।